Hello everyone, good morning. Good morning my छोरी, गुड मर्निङ। गुड मर्निङ सबैजनालाई। न्यू डे, न्यू भ्लग। अन्त आज चाहिँ बिहानै भएको छ होइन, अन्त उठेर खाजा बनाउँदै थिएँ म। अन्त मम्मी बाबाले चाहिँ अस्ति तोरी टिपेर ल्याउनु भएको थियो नि त काटेर बारीबाट। अन्त त्यहाँ चाहिँ म जानु पाइनँ, टाढो छ नि त बारी क्या, तपाईँले देख्नुभएको होला है, त्यो बारीमा हो। अन्त तपाईँहरूलाई देखाउँछु कि त्यो 3-4 दिन गुम्साएर चाहिँ अनि पानी निक्लिँदो रहेछ हो। त्यहाँदेखि चाहिँ यसरी फिजाउनु पर्दो रहेछ। तपाईँहरूलाई देखाउँछु म। यसरी फिजाएर चाहिँ पानी निस्केको थियो। त्यहाँ चाहिँ यसरी फिजायो फिजायो। अन्त
अब मार्नु पऱ्यो खुट्टाले, अन्त तोरी निस्किन्छ। अनि फेरि सुकाएर, फेरि धोएर चाहिँ पिस्नु पर्छ। धोएर सुकाएर चाहिँ पिस्नु लानु पऱ्यो।
आजै उयो गर्ने, मार्ने?
अझै मार्नुपर्छ नि, नभए त उम्रिन्छ नि।
ए, पुरा पानी निस्केछ है।
बाफिएर क्या।
यी यस्तो हुँदो, यी यसरी फुटेछ नि त है।
यी अब यसरी मार्नुपर्छ। यी यहाँ छ त तोरी। यी यस्तो निस्किन्छ। यी यहाँ हेर न, यी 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 यस्तो निस्किन्छ।
आमामा,
यी यसरी मार्नु पऱ्यो अब खुट्टाले। यी यसरी निस्किन्छ। यो चाहिँ अब खुट्टाले मार्नु पऱ्यो।
कालो तोरी पनि हुन्छ नि है मम्मी?
कालो, यो चाहिँ सर्स्यु हो कि कालो पनि हुन्छ।
कालो चाहिँ छैन।
तेल चाहिँ यसको पर्छ नि त पिस्दाखेरि क्या। यसको चाहिँ तेल पर्छ, मतलब धेर आउँछ कालोको भन्दा। कालो पनि राम्रो हो यो पनि। हामी चाहिँ सानो यस्तै सर्स्यु नै लाउँछु।
घरकै तेल खान्छ नि त है जिउ। ए, अनि मालिस गर्नु।
पेटको नानीहरूलाई।
नानी कालिँदैछ भित्र।
ठुलै मान्छेलाई।
हाम्रो चाहिँ आज घरको कुखुरा पाक्दैछ। यो चाहिँ सुप बनाउनु?
सुप खानु राख्नु उयो थुक्पामा।
खाँदा हुन्छ है।
उमालेर।
अनि यो अन्डाहरू पनि खाने?
यो अलग्गै भुट्नुपर्छ। ए, यो चाहिँ नानीलाई।
नानीलाई भातमा।
यो चाहिँ अलग्गै।
यो चाहिँ पोथी अन्डा पार्दै थियो है।
कोरोली, कोरोली भन न।
कोरोली अरे।
कोरोली पोथी त भातैमा बसाउनुपर्छ जसो।
चाहिँ आफै काट्नुहुन्छ यहाँ यसरी घरमै। म चाहिँ आगो बाल्छु। मम्मीले भड्डुमा बनाउनुहुन्छ अरे, तेल हाल्नुभयो। कस्तो मिठो गनाउँछ यस्तो तेल चाहिँ।
तोरीको मासुहरू त अब तोरीको तेलमै राम्रो हुन्छ।
लसुन, जिरा।
यो चाहिँ प्याज र
सोप। प्याजको पत्ता बारीको।
यो चाहिँ लसुन काँचो, हिजो धोएर राखेको। यसको चाहिँ त्यो हो क्या त, मस्यामको दालमा छोप हाल्नुपर्छ।
मसिनो काटेर है? मसिनो। धोएकै हो नि?
धोएको नि। धोएर।
खरियो मम्मी तेल। यो चाहिँ कालो साबुन लाउनुपर्छ अरे यसरी, कि कालो हुँदैन अरे बाहिर।
डढ्दैन। चुल्हामा बसाउनुको लागि चाहिँ मैले त्यसो गरेको। यही ग्यासमै भए त पर्थेन लाउनु हो।
चुलामा बसाउँछु नि त म। अलिअलि काट्नुपर्छ है।
यो चाहिँ मासु हाल्ने। अनि योहरू चाहिँ बादमा।
एकछिनमा यो उयो अब एकछिनमा यसो चलाएर। यता चाहिँ नानीको खिचडी।
नानीको खाना।
खिचडी।
जिरा र रातो।
बगर।
पुगेन अब।
अब लान्छु तर म बाहिर यो अब हो, बाहिरै मसलाहरू भुट्छु। तिमी चाहिँ त्यसमा भात बसाउ ल।
हुन्छ।
छोरो बाहिरै छ हौ, त्यसले लानु पर्यो। यो चाहिँ हाम्रो चुल्हा बाहिर। यो चाहिँ हाम्रो सम्धिनीले पठाइदिनु भएको अस्ति नातिलाई स्कुटीमा चुल्हा। यो चाहिँ सुँगुरको दाना।
यो हाम्रो सुँगुरको।
सुँगुरको। इस।
एउटा अस्ति बेचेँ, अब एउटा छ नि त है। अब यहीँ पाक्छ यो मासु। खाना पकाइसकेपछि यो काम अरे मम्मीको फेरि।
आधी पचल त भइरहेछ तोरी मार्नु।
यो चाहिँ माडिसकेको यति, त्यहाँदेखि कुचोहरू पनि सुक्दैछ ऊ परै।
मासु बसाइदियो हो कुखुराको। अब मेरो कान्छी बुहारीले चाहिँ भात पकाउँछ अनि दालमा छोप हाल्छ हो सासु बुहारीको। अन्त ऊ नानी सुतिरहेको छ र हतार हतार काम गरेको हो, उठेपछि फेरि केही काम दिँदैन।
केही काम दिँदैन।
अन्त मैले मासु बसाइदिएँ, अब कान्छी बुहारीले चाहिँ दालमा छोप र भात बसाउँछ। अनि म अहिले एकछिन म यो भुट्छु हो।
है।
अनि अब म चाहिँ तोरी मार्नुतिर लागेको भाइ।
ल, म यो उयो गरिहाल्छु।
मैले त लिपस्टिक लाउनु पनि भ्याएको छैन।
आज है?
फुस्रो देख्यो।
देखेको छैन, ठिकै देखेको छ। आज चाहिँ मम्मीले केही लाउनु भ्याएकै छैन।
भ्याएकै छैन सिँगार पेटार हुने।
अब अहिले काम सकेर है। छोरीको चाहिँ माम खाने टाइम भइसक्यो। अन्त लुगा चाहिँ अल्छीले मैले यहाँ हालिदिएँ, मुतेको मात्रै थियो नानीले। अन्त लुन्ची। यो चाहिँ हाम्रो रेडी भयो मासु। खै यो डढेछ नि मम्मी है?
मिठो हुन्छ डढेको।
सुकेको है यो तर?
सुकेको।
ए, कर्ची मर्ची सुकेछ पुरै।
यो चाहिँ कर्ची मासु।
जाँते।
त्यस्तै मिठो हुन्छ।
अन्डा फुटेछ नि त, अनि फिजाएको रहेछ। तिन, योसँग चार।
योसँग चार हुन्छ।
तपाईँको टाउकोभरि तोरी लागेछ।
तोरी त रहेछ।
नुहाउने होला।
तोर्दा झर्छ। नुहाउँदिनँ।
चिसो छ है।
ज्वरो आउँछ।
अब यो सकियो तोरी।
काम गरेर ज्वरो आउँछ। भोलि त अब त्यत्तिकै केलाउनु।
पहिले यसलाई केलाउनु पर्छ नि, त्यहाँदेखि मात्रै धोएर सुकाउनु।
अब यसलाई यतिकै सुकाउँछु कि, त्यहाँ अलिक सुकेपछि मात्रै यो निखालिन्छ नि त। अहिले चाहिँ धुनुपर्छ फेरि, एक दुई घाम सुकाएर धुनुपर्छ।
यो चाहिँ एक टिन हुन्छ है अब?
चाहिँ चिसो हुन्छ होला है?
हुन्छ एक टिन त। ए, यो अलिक गिलो गिलो छ नि त है?
यो सुक्छ, घट्छ नि।
यहाँ चाहिँ लसुन यसरी बाँध्नु पर्दो रहेछ। मम्मी अस्ति आउनुभएको थियो। ए, यसरी बाँध्नु भएको छ। डल्लै बाँधेको छ। उता पर बारीमा पनि यसरी बाँधेको छ अरे। धनियाँ टिपौँ भनेर आएको, छैन कि क्या हो धनियाँ त।
हाम्रो सुपारी झर्दैछ है। उतापट्टि पनि छ, यहाँ छ अरू। यहाँ चाहिँ यसरी बाहिर झर्दैछ। आम्मामामा।